आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल र राष्ट्रिय मुक्ति पार्टी नेपाल एकल चुनाव चिन्हमा गठबन्धन बनाएर लड्ने भएका छन्। तीन दलले आइतबार काठमाडौँमा एक सहमति पत्र मार्फत संयुक्त रूपमा चुनावमा जाने निर्णय गरेका हुन्। सहमति अनुसार तिनै पार्टीले नागरिक उन्मुक्ति पार्टी नेपालमा दर्ता रहेको जाँतो चिन्हलाई साझा स्वरूप प्रयोग गर्नेछन्। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले पारिवारिक सदस्य र नातेदारहरूलाई सचिवालयमा नियुक्त दिलाएको खुलेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्बद्ध स्रोतका अनुसार नेपाल सरकारको सचिव सरहको सुविधा लिएको आदर्शले पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय महासचिव बनाएका हुन्। आगामी 21 निर्वाचनका लागि बागलुङमा 5393 नयाँ मतदाता थपिएका छन्। सरकारले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी गत असोज 10 गतेदेखि मक्सिर 5 गतेसम्म मतदाता नामावली सङ्कलन गरेको हो। जिल्ला निर्वाचन कार्यालय बागलुङका अनुसार जिल्लामा यसभन्दा अगाडि 1,89,173 जना मतदाता थिए। यमनको राजधानी साना स्थित हुथी नियन्त्रित विशेष फौजदारी अदालतले विदेशी सरकारका लागि जासुसी गरेको आरोपमा 17 जनालाई दोषी ठहर गरी मृत्युदण्डको सजाय सुनाएको छ। इरान समर्थित हुथी प्रशासनद्वारा सञ्चालित साबा समाचार एजेन्सीका अनुसार शनिबार सार्वजनिक रूपमा फायरिङ स्क्वाडद्वारा सजाय कार्यान्वयन गर्ने फैसला सुनाएको हो। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग अन्तर्गत आज सोमबार दुई खेल हुँदैछन्। बिहान 11:45 बजे सुरु हुने पहिलो खेलमा जनकपुर बोल्ट्स र विराटनगर किङ्स भिड्दैछन् भने दोस्रो खेलमा दिउँसो 4 बजे कर्णाली एक्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। दुवै खेल बिहान र साँझ त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुनेछ।